जेनजी आन्दोलनपछि सडकबाट बनेको सरकारको प्रधानमन्त्री बनेकी सुशीला कार्की विगतमा नै एक निडर, हक्की र निर्णय क्षमता भएकी महिलाको पहिचान बनाउन सफल भएकी पात्र हुन्। उनी प्रधान न्यायाधीश हुँदा कुनै त्यस्तो विवादित काण्डमा मुछिएकी पात्र पनि होइनन्। पूर्व प्रधान न्यायाधीशको हैसियतले उनले दिने गरेका सार्वजनिक मन्तव्य तथा अन्तर्वार्ताहरूमा उनको प्राथमिकता भ्रष्टाचारका विरुद्ध र सुशासनको पक्षमा हुने गर्दथ्यो। जेनजी आन्दोलनका क्रममा सडकमा अनायासमै देखिएकी तिनै सुशीला तत्कालीन सरकार विरुद्ध निकै आक्रोशित देखिन्थिन्। यो देशमा एउटा जबरजस्त बहस पनि बेला बेला चल्थ्यो, सुशीला जतिका महिला यो देशको प्रधानमन्त्री बन्न पाइन् भने देशले काँचुली फेर्छ। सायद यस्तै भनाइका बलमा उनी जेनजीहरूको रोजाइमा परिन् अनि डिस्कर्डमा भोट पाइन् र प्रधानमन्त्री बन्न सफल भइन्। तर उनी जस्तो परिस्थितिमा जसरी प्रधानमन्त्री बन्न सफल भइन्, उनी कुर्सीमा बसेको पुरापुरी 2 महिना बितिसक्दा पनि नेपाली समाज र जेनजीहरूले सोचे जस्तो काम भने देखिएको छैन। यसले एउटा यस्तो प्रश्न जन्माएको छ, उही सिस्टममा हामीहरूले व्यक्ति परिवर्तन गरिरहेका छौँ कि? पटक पटक व्यक्ति परिवर्तन हुँदै जाने तर सिस्टम उही रहने हो भने यो देशमा जेनजीले चाहेको जस्तो परिवर्तन सम्भव छ त? त्यही भएर होला आज प्रधानमन्त्री भएको 2 महिना बित्न नपाउँदै कार्कीको राजीनामा माग्न थालिएको छ। जेनजी मुभमेन्ट नेपालले प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गरेको छ। कार्की नेतृत्वको सरकारले गैर जिम्मेवार निर्णयहरू गर्न थालेको भन्दै मुभमेन्टले बहिष्कारको चेतावनी समेत दिएको छ। सोमबार विज्ञप्ति जारी गर्दै जेनजी मुभमेन्ट नेपालले ऊर्जा मन्त्री कुलमान घिसिङ आर्थिक अनियमिततामा मुछिएको, अर्थमन्त्री रामेश्वर खनालले डोल्मा कम्पनीलाई गैर कानूनी कर छुट दिएको तथा महान्यायाधिवक्ता सविता बराल भण्डारीले किशोरीहरूको डिम्ब बिक्रीमा मुछिएकालाई छुट दिएको तथा प्रधानमन्त्री सुशीला कार्कीका स्वकीय सचिवले समेत आफन्तलाई नियुक्ति दिएको आरोप लगाइएको छ। यस्तै गृहमन्त्री ओमप्रकाश अर्यालले समेत काकालाई डीआईजी बनाउन सशस्त्र प्रहरीमा दरबन्दी थपेर पदीय दुरुपयोग गरेको विज्ञप्तिमा उल्लेख छ। यसले यो सरकार पनि हिजोका पुराना र ठूला भनिएका दलहरूकै रोडम्यापमा हिँड्न थालेको हो कि भन्ने प्रश्न पनि उब्जाएको छ। कार्की सरकारका क्रियाकलापले जेनजी विद्रोहको भावना तथा जनआकांक्षामाथि कुठाराघात भएको उनीहरूको ठहर छ। उनीहरूले विज्ञप्तिमा भनेका छन्, सत्ता कु गरेर बनेको सुशीला कार्की र उनको मन्त्री परिषदलाई सार्वजनिक रूपमा बहिष्कार गर्दै अवज्ञा गर्न समग्र देशवासीलाई आह्वान गर्दछौं। यसअघि पनि प्रधानमन्त्री कार्कीले विवादास्पद पृष्ठभूमि भएका व्यक्तिलाई मन्त्रीमा सिफारिस गर्दा आफै विवादित बन्न पुगेकी थिइन्। स्वास्थ्य उपकरण खरिदमा अनियमितता आरोप लागेकी डाक्टर सङ्गीता कौशल मिश्रालाई प्रधानमन्त्री कार्कीले स्वास्थ्य मन्त्रीमा सिफारिस गरेकी थिइन्। पछि सबै कुरा बाहिर आएपछि उनको नाम काटियो। कार्कीले सिफारिस गरेको केही दिन पछि नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिश्रासहित 14 जनामाथि भ्रष्टाचार मुद्दा दर्ता गर्यो। यसैगरी नयाँ मन्त्रीमा सिफारिस गरिएका खगेन्द्र सुनारको नाम विवादमा परेपछि उनको नाम पनि प्रधानमन्त्री कार्कीले फिर्ता लिइन्। देशैभर फैलिएको जेनजी आन्दोलनले देखाएको ऊर्जा, जनआक्रोश र परिवर्तनको चाहनामा अहिले फेरि एकपटक कठोर प्रश्नहरू उब्जन थालेका छन्। विगतका दशकहरूमा भ्रष्टाचार, नातावाद, कृपावाद र नेपो बेबी संस्कृतिले जनताको सहनशीलता समाप्त गरिसकेको थियो। काङ्ग्रेस र एमालेको गठबन्धनमा बनेको केपी ओलीको सरकारले आलोचना रोक्न सामाजिक सञ्जाल नै बन्द गर्ने प्रयास गर्यो र त्यसको प्रतिकारमा जन्मियो जेनजी आन्दोलन। 2 दिनमा आन्दोलनले पुराना दलहरूलाई सत्ताको पर्दाबाट हटायो, नेताहरू भूमिगत हुन बाध्य भए र जनता आफैद्वारा उठाइएको एक किसिमको नयाँ राजनीतिक वातावरण निर्माण भयो। यही परिस्थितिबाट सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकार बनेको हो। जनताले विश्वास गरे अब नयाँ युग सुरु हुन्छ भन्ने आशा पनि गरे, तर समस्या फेरि त्यहीँ आइपुग्यो। परिवर्तन व्यक्तिमा भयो कि केवल पदाधिकारीको अनुहार मात्र फेरियो? व्यवहार पुरानै देखिन थाल्यो। परिवर्तनका प्रमुख हिस्सेदार जेनजीहरू सरकार गठन भएका दिनदेखि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउको माग गरिरहेका छन्। आन्दोलनका क्रममा प्रमुख मुद्दाका रूपमा उठेको भ्रष्टाचार विरुद्ध कार्की सरकारले अहिलेसम्म ठोस काम गर्न सकेको छैन। फागुन 21 गते निर्वाचन गराउनका लागि बढी प्राथमिकतामा राखेका कारण भ्रष्टाचारका फाइल खोल्दा काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीका ठूला नेताहरू पर्ने भएकाले कार्की सरकारले यसतर्फ रुचि नदेखाएको आरोप लाग्न थालेको छ। दलका नेताहरूलाई पक्राउ गर्न थाल्यो भने चुनावको माहौल बिग्रने उनीहरूको बुझाइ छ। कार्की सरकार जसरी पनि प्रमुख दलहरूलाई फकाएर निर्वाचनमा लैजान चाहन्छ। आन्दोलनका क्रममा दमन गर्ने प्रधानमन्त्री, गृहमन्त्रीदेखि भ्रष्ट नेताहरूलाई कारवाही गर्न नसकेको भन्दै गृहमन्त्री ओमप्रकाश अर्याल मात्र होइन, प्रधानमन्त्री सुशीला कार्कीको समेत जेनजीहरूले नै राजीनामा माग्न थालेका छन्। प्रधानमन्त्रीकै राजीनामा माग्न सुरु भइरहेका बेला प्रधानमन्त्रीका विश्वासपात्र प्रमुख स्वकीय सचिवले श्रीमतीलाई प्रधानमन्त्रीको सचिवालयमा नियुक्त गरेको खुलासा भएपछि जेनजीहरू झनै आक्रोशित भएका छन्। यसअघि पनि प्रधानमन्त्रीले नियुक्त गरेकी महान्यायाधिवक्ताले गरेको एउटा फैसला विवाद आइसकेको छ। प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले पत्नी, नातेदार र परिवारजनलाई सचिवालयका महत्त्वपूर्ण पदमा राखेको तथ्य सार्वजनिक भयो। श्रेष्ठकी पत्नी सङ्गीता श्रेष्ठलाई सहसचिव सरहको स्वकीय सचिव पदमा नियुक्त गरेको पाइएको छ। यसैगरी अरू नातेदारहरू कमला श्रेष्ठ, पुनम श्रेष्ठ र रविना श्रेष्ठ पनि असोज 2 गते नै नियुक्त भएका थिए। आदर्श श्रेष्ठ कार्की प्रधान न्यायाधीश निकटमा रहेर काम गर्ने पात्र हुन्। यद्यपि प्रधानमन्त्रीको सचिवालयले सचिवालयमा काम गर्न विश्वासपात्र नै आवश्यक पर्ने भएकाले भन्दै यसलाई जातका आधारमा जोडेर अपव्याख्या नगर्न भन्दै खण्डन पनि गरिसकेको छ। तर हिजोका अन्य प्रधानमन्त्रीहरूले पनि त यसै गरी रहेका थिए नि, किन जेनजी आन्दोलन आवश्यक थियो त? यदि सबैले यस्तै गर्दै जाने हो भने विश्वास र गोपनीयता किन लगातार आफन्त र नजिककाहरूको पर्याय बन्छ? यस्ता धेरै सवालको जवाफ जेनजीहरूले मागिरहेका छन्। राजनीतिमा बारम्बार देखा पर्ने यही व्यवहारले देशलाई आजको अवस्थासम्म ल्याएको हो भन्ने कुरामा दुईमत छैन। नेपालमा दशकौंदेखि देखिएको राजनीतिक विकृति आज जड बनेर बसेको छ। यसले देशको विकास मात्र होइन, हाम्रो समाजलाई पनि दुर्गन्धित बनाइसकेको छ। नयाँ आशासहित सडकबाट बनेको सरकारमा बसेकाहरूले गरेका यी सबै कुरा फेरि फेरि दोहोरिनुले के देखाएको छ भने समस्या व्यक्तिमा होइन, प्रणालीमै छ। यसले जेनजी आन्दोलनको भावनामा चोट मात्र पुर्याएको छैन, अब कसरी मुक्त पाउने भन्ने मूल प्रश्न पनि उब्जाएको छ। पुराना दलहरू विदा भएर नयाँ नेतृत्वलाई अवसर दियो, तर नेतृत्व फेरिए पनि व्यवहार फेरिएन भने जेनजी आन्दोलनको आत्मा नै धक्का पुग्नेछ। जब नयाँ सरकार पनि पुरानै शैलीमा हिँड्न थाल्छ, त्यसबेला जनतामा एक गम्भीर प्रश्न उठ्छ, अब कसलाई विश्वास गर्ने? अहिलेको मूल समस्या भनेको यही हो। अहिलेको नियुक्ति प्रक्रियामा देखिएको विकृति, महान्यायाधिवक्ता भएको फैसला, आन्दोलनकारीमाथि भएको दमनदेखि भ्रष्टाचारका फाइलहरू किन खुल्दैनन् भन्ने सम्मका प्रश्नको उत्तर सरकारले तत्काल दिन सक्नुपर्छ। यो देशमा 2084 हुने निर्वाचनलाई 2082 सार्नुका लागि मात्रै 76 जनाको ज्यान जानुका साथै अर्बौंको राष्ट्रिय र व्यक्तिगत सम्पत्ति खरानी भएको हो त? यसको चित्त बुझ्दो जवाफ जेनजीहरूले माग्न थालेका छन्।